Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
म पेरिसबाट दोहा हुँदै काठमाडौँ आएँ। यहाँको परिस्थिति लाजमर्दो रहेछ। विमानस्थलको हेल्थ डेस्कमा एउटै व्यक्ति थिएन। हामीलाई कुनै फर्म भर्न दिइएन, न त अध्यागमनले नै केही सोधपुछ गर्यो। फ्रान्स जहाँ राज्यले व्यवस्थित लकडाउन गरेको छ, त्यस्तो ठाउँबाट आउँदा मलाई लागेको थियो यहाँ झन व्यवस्थित चेक जाँच हुन्छ। म आएको जहाजमा नेपाली नै धेरै थिए। हामीलाई यहाँको अवस्थाबारे जति जानकारी दिनुपर्ने थियो त्यो थिएन। विमानस्थलमा ओर्लिएपछि बसमा भिडभाड, सामान बुझ्ने ठाउँमा पनि उस्तै भिड। इमान्दारीका साथ भन्नुपर्दा यो लज्जास्पद अवस्था हो। यो अवस्थामा नेपालमा एकजना मात्रै कोरोना सङ्क्रमित छन् भन्नु भ्रमपूर्ण छ। फ्रान्सबाट काठमाडौँ ओर्लिए लगत्तै युवतीले सामाजिक सञ्जालमा लेखेको यो स्ट्याटस हो। फ्रान्सबाट आएकी युवतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चेक जाँच देखेर तत्कालै आश्चर्य व्यक्त गरेकी थिइन्। यस्तो शैलीले कोरोना नियन्त्रण हुन सक्दैन भनेर उनले सरकारको ध्यान आकर्षण पनि गराएकी थिइन्। यति मात्र होइन, परिवारसँग समेत उनले दूरी कायम गरेकाले सङ्क्रमण फैलिन पाएन। परिवारका सदस्यको रिपोर्ट नेगेटिभ आएको छ। 4 चैतमा फ्रान्सबाट आएकी काठमाडौँ मैतीदेवीकी 19 वर्षीय युवतीमा कोरोना सङ्क्रमण देखिएको थियो। नेपालमा यो दोस्रो केस थियो। उनले विमानस्थलदेखि नै सावधानी अपनाउँदा कसैलाई सङ्क्रमण नभएको कन्ट्र्याक्ट ट्रेसिङबाट पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर वासुदेव पाण्डेले भने, सावधानी अपनाउँदा उहाँबाट कसैलाई पनि सङ्क्रमण भएन, सचेत हुनुहुँदो रहेछ। उहाँले आफू र धेरैलाई जोगाउनु भएको छ। सबै यसै गरी जिम्मेवार हुने हो भने कोरोना नियन्त्रण गर्न सहज हुन्छ। ती युवती कतार एयरको QR 652 फ्लाइटमा दोहा हुँदै नेपाल आएकी थिइन्। उनलाई लिन बुबा विमानस्थल गएका थिए। विमानस्थलबाट आफ्नै निजी गाडीमा घरसम्म पुगेकी थिइन्। गाडी चालक बुबा र युवतीले गाडीमा मास्क र सेनिटाइजर प्रयोग गरेका थिए। उनी गाडीको पछिल्लो सिटमा अलग्गै बसेकी थिइन्। उनमा सङ्क्रमणको लक्षण देखिएको थिएन, तर घरमा आए लगत्तै उनी सेल्फ क्वारेन्टाइनमा बसेकी थिइन्। परिवारका सदस्यसँग मास्कको बन्देज गरिने शौचालय समेत बेग्लै प्रयोग गरेको स्वास्थ्यकर्मीले भनेका थिए। आफूसँगै फ्रान्सबाट फर्किएकी भियतनामकी साथी सङ्क्रमण देखिएपछि उनी स्वदेश आएको 4 दिनपछि आफै परीक्षणका लागि टेकु अस्पताल गएकी थिइन्। रिपोर्ट पोजिटिभ आएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। हाल टेकु अस्पतालमै उपचाररत युवतीको दोस्रो परीक्षण पनि पोजिटिभ देखिएको छ, तर स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जनाएको छ। परिवारका सदस्यमा भने सङ्क्रमण देखिएको छैन। उनका परिवारका व्यक्ति तथा चालक सबैको परीक्षण भइसकेको छ, कसैलाई सङ्क्रमण देखिएको छैन, महाशाखाका प्रमुख डाक्टर पाण्डेले भने। विमानमा उनको सिट आसपास बसेका 17 जनाको पनि परीक्षण गरी भएको छ, रिपोर्ट नेगेटिभ आएको छ। युवतीमा सङ्क्रमण पुष्टि भएपछि उनी र विदेशबाट आएका अन्यबाट काठमाडौँमा धेरैमा फैलिएको हुन सक्ने त्रास सरकारमा थियो। त्यसैले पनि 11 चैतदेखि सरकारले लकडाउन गरेको थियो। तर युवतीले अपनाएको सावधानीका कारण काठमाडौँमा जोखिम केही हदसम्म कम भएको अनुमान गरेको छ। उनले लापरवाही गरेको भए केही दिनमै काठमाडौँमा धेरैलाई सङ्क्रमण फैलिने जोखिम थियो, महाशाखाका एक अधिकारीले भने। ती युवतीसँगै विमानमा आएका बागलुङका दुईजनामा पनि सङ्क्रमण पुष्टि भइसकेको छ, तर विमानमा उनीहरू सँगै भने थिएनन्। बागलुङकी 19 वर्षीय युवती सिट नम्बर बी तथा 65 वर्षीय महिला सिट नम्बर ईमा सँगै बसेका थिए। काठमाडौँकी युवती भने पछिल्लो सिटमा बसेकी थिइन्। बागलुङका दुई महिला बसेको सिट आसपासका 18 जनाको परीक्षण भइसकेको छ। बागलुङका दुवै सङ्क्रमित 4 चैतमा यति एयरलाइन्सबाट पोखरा गएका थिए। उनीहरूसँगै पोखरा गएकाहरूको समेत परीक्षण भइसकेको छ। त्यस्तै विमानस्थलबाट बस पार्कसम्म ट्याक्सीमा तथा त्यहाँबाट बागलुङ स्कर्पियो सँगै गएका थिए। दुवैको परिवारको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ, तर उनीहरूले गाउँका अन्य व्यक्तिलाई पनि भेटेको भएकाले बागलुङमा फैलिएको आशंकामा र्यापिड टेस्ट सुरु गर्न लागि छ। 3 जना सङ्क्रमित आएको कतार एयरको जोखिम लगभग सकिएको बताइएको छ। सो विमानमा 158 यात्रु सवार थिए, जसमध्ये 10 जना सम्पर्कमा आएका छैनन्। सङ्क्रमित आसपासमा बसेकाहरूको रिपोर्ट नेगेटिभ आएकोले जोखिम कम भएको हो। नेपालमा देखिएको तेस्रो केस धादिङका युवकको हो। उनले भेटेका व्यक्तिहरूको पनि नेगेटिभ रिपोर्ट आएको छ, तर उनले सार्वजनिक यातायात प्रयोग गरेकाले कन्ट्र्याक्ट ट्रेसिङ सकिएको छैन। उनले प्रयोग गरेको ट्याक्सी र बस नै अहिलेसम्म पत्ता लागेको छैन। यी 6 चैतमा एयर अरेबियाबाट आएका थिए। विमानमा उनी बसेको सिट आसपासका यात्रु पत्ता लगाएर परीक्षणको काम भइरहेको छ। ती युवकले अरूलाई सारेको हुन सक्ने र जोखिम कायमै रहेको स्वास्थ्य सेवा विभागका अधिकारीहरू बताउँछन्। लक्षण नदेखिए पनि सङ्क्रमण हुन सक्ने भएकाले क्वारेन्टाइनमा 2 सातामा बसेर पनि थप एक साता घरमा अनिवार्य सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय सोमबार मन्त्री परिषदको बैठकले गरेको छ। धनगढीका संक्रमित युवकको केसमा पनि कन्ट्याक्ट ट्रेसिङ भइरहेको महाशाखाले जनाएको छ। उनी 7 चैतमा भिस्तारा एयरबाट नयाँ दिल्ली हुँदै काठमाडौँ आएका थिए। वसुन्धरामा मामा घरमा बसेका भोलिपल्ट बुद्ध एयर मार्फत नेपालगञ्ज गएका थिए। त्यहाँबाट अटो र माइक्रो प्रयोग गरी अत्तेरिया पुगेका थिए। उनको मामाको परिवारमा संक्रमण देखिएको छैन। उनले प्रयोग गरेका ट्याक्सी, अटो र माइक्रोको भने अहिलेसम्म पहिचान हुन सकेको छैन। उनको परिवारका एक सदस्यमा समेत संक्रमण भएको पुष्टि शनिबार भएको छ, जुन नेपालमा देखिएको पहिलो आन्तरिक संक्रमण हो। उनले छिमेकी समेत भेटेकाले संक्रमण फैलिएको आशंका गरिएको छ, तर ट्रेसिङ चुस्त हुन सकेको छैन। भारतबाट आएका 19 वर्षीय संक्रमित युवकले पनि धेरैलाई फैलाएको आशंकामा कैलाली र कञ्चनपुरमा ऱ्यापिड टेस्ट सुरु भएको छ। उनीहरू भारतबाट भिडभाड मिच्दै आएका थिए।